सवारी साधनको चापाचाप र बढ्दो जनसंख्या वृद्धिका कारण राजधानीको जनजीवन दिनानुदिन असहज बन्दै गइरहेको छ। जामका कारण घण्टौंसम्म हैरानी बेहोर्नुपर्ने बाध्यता अझै अन्त्य हुन सकेको छैन। राजधानी भएकाले स्वाभाविक रूपमा देश तथा विदेशबाट काठमाडौँ आउनेको संख्या पनि बढ्दो छ, जसले गर्दा राजधानीको यातायातमा विभिन्न समस्या आउने गरेको छ। पैदल यात्रुहरूलाई सुरक्षाको चुनौती बढेको छ। बनेका सडक पनि पैदल यात्रु मैत्री छैनन्। सडक पनि उत्तिकै साँघुरा छन्। पैदल यात्रुलाई जबरजस्ती बाटो काट्नुपर्ने बाध्यता छ। ट्राफिक व्यवस्थापन गर्न सबै पक्ष उत्तिकै उत्तरदायी हुनुपर्ने ट्राफिक प्रहरी प्रवक्ता रवि कुमार पौडेलको भनाइ छ।
काठमाडौँको ट्राफिक व्यवस्थापन सन्दर्भमा अहिले जति पनि ट्राफिक प्रहरीले विभिन्न कार्यक्रमहरू लिएर आएर यो ट्राफिक व्यवस्थापन गरिरहेको छ, त्यसलाई हेर्दा अब त्यहाँ केही सहजता र केही असहजताहरू पनि हुने गर्छन् र त्यसको लागि के हो भने सबै त्योसित सम्बन्धित निकायहरू सबैले चाहिँ त्यसमा ध्यान दियो अथवा त्यसमा बढी कन्सन्ट्रेट भयो भने ट्राफिक व्यवस्थापन गर्नलाई चाहिँ सजिलो हुन्छ भन्ने हाम्रो विश्वास छ।
सडकमा फुटपाथ व्यवसायी र चालकहरूले लेनको पालना नगर्ने, ट्राफिक नियमको उल्लङ्घन गर्ने गलत संस्कार रहेको छ। विकास मैत्री सडक छैनन्। सडक विकास पूर्वाधारका अधुरा कामले सडक सहजभन्दा असहज छन्। यद्यपि पहिलेको तुलनामा केही सुधार भए पनि सन्तोषजनक नभएको सर्वसाधारणको प्रतिक्रिया छ।
यसमा दुईटा तिनटा पक्ष रेस्पोन्सिबल जस्तो लाग्छ मलाई। पहिलो त जेब्रा क्रसिङ मानिसले आवत जावत गर्ने ठाउँमा त्यति पर्याप्त मात्रामा छैन जस्तो लाग्छ मलाई।
होइन, यो जेब्रा क्रसिङमा कस्तो छ भनेदेखि अब सरकारले भने त छ होइन, भने पनि त्यो कार्यान्वयनमा देखिँदैन होइन। बाटो काट्नलाई कतिपय अन्धा अपाङ्ग मान्छेहरूलाई धेरै समस्या परेको छ होइन। हामी जस्ता सपाङ्ग मान्छेलाई पनि कहिलेकाहीँ चाहिँ 15 मिनटसम्म कुर्नुपर्ने अवस्था छ।
दिन प्रतिदिन बढिरहेको जामले बिस्तारै राजधानी असहज बन्दै गएको छ। सुन्दर सहर बनाउने सरकारी योजना भए पनि विकासमैत्री सडक आयोजनाका कारण राजधानी अस्तव्यस्त बनेको हो। अस्तव्यस्त सडक बन्दा संघीय राजधानी सुन्दर होइन, कुरूप बन्दै गएको छ। यसर्थ सडकलाई व्यवस्थित बनाउन दीर्घकालीन योजना कार्यान्वयन गर्न सक्नुपर्छ। क्यामेरा पर्सन सृजना श्रेष्ठका साथ एबीसी रिपोर्टर सावित्री कुमारी जोशी, काठमाडौँ।